चालु आर्थिक वर्षको 5 महिनामा वस्तुगत आधारमा पाम तेल, अलैँची, जुटका सामान, धागो, आयुर्वेदिक औषधि लगायतका वस्तुको निर्यात बढेको छ भने जस्तापाता, तार, तयारी पोसाक, जुस, तामाको तार तथा रड लगायतका वस्तुहरूको निर्यात घटेको छ। चालु वर्षको 5 महिनामा कुल वस्तु आयात 4.2 प्रतिशतले घटेर 5 खर्ब 81 अर्ब 26 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 34.2 प्रतिशतले बढेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 9.5% र 2 प्रतिशतले घटेको छ। चीनबाट भएको आयात 15.6 प्रतिशतले बढेको छ। मेसिनरी तथा पाटपूर्जा, विद्युतीय सामान लगायतका वस्तुको आयात बढेको छ भने एमएस बिलेट, पेट्रोलियम पदार्थ, सुन, यातायातका साधन तथा पाटपूर्जा, सिमेन्ट लगायतका वस्तुहरूको आयात घटेको छ। भन्सार नाकाका आधारमा निर्याततर्फ वीरगञ्ज, विराटनगर, मेची, तातोपानी र कञ्चनपुर बाहेकका नाकाहरूबाट गरिएको निर्यातमा ह्रास आएको छ। आयाततर्फ सुक्खा बन्दरगाह, मेची, तातोपानी, कञ्चनपुर र रसुवा बाहेकका भन्सार नाकाहरूबाट भएको आयातमा ह्रास आएको छ। आर्थिक वर्ष 2076/77 को 5 महिनासम्म कुल वस्तु व्यापार घाटा 6.3 प्रतिशतले घटेर 5 खर्ब 33 अर्ब 64 करोड रहेको छ। गत वर्षको सोही अवधिमा व्यापार घाटा 36 प्रतिशतले वृद्धि भएको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 8.2% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 6.2% रहेको थियो। 2076 मङ्सिर महिनामा भन्सार तथ्याङ्कमा आधारित वार्षिक बिन्दुगत आधारमा निर्यातको एकाइ मूल्य सूचाङ्क 0.2 प्रतिशतले बढेको छ भने आयात मूल्य सूचाङ्क 2.9 प्रतिशतले घटेको छ। 2075 मङ्सिर महिनामा वार्षिक बिन्दुगत आधारमा 4.4 प्रतिशतले घटेको व्यापारको शर्त 2076 मङ्सिर महिनामा 3.2 प्रतिशतले बढेको छ।